नमस्कार, आज म कक्षा 8 को नेपाली किताबमा रहेको पाठ 1 नेपाल शीर्षकको कविताको लय वाचन र यसको भावार्थ लिएर उपस्थित भएको छु। र यस पाठमा अथवा यस कवितामा नेपाल देशका विभिन्न विशेषताहरूको बारेमा वर्णन गरिएको छ र यसमा मुख्य गरी नेपालको प्राकृतिक सुन्दरता र यो नेपाल निर्माण गर्नमा नेपालीहरूको योगदान अथवा हाम्रा अझ पुर्खाहरूको योगदानको बारेमा चर्चा गर्दै सिद्धिचरण श्रेष्ठजीले यो कविता लेख्नुभएको छ। र यस कवितामा इन्द्रवज्रा छन्दको प्रयोग गरिएको छ र जसमा 11 अक्षरहरू रहेका छन्। यसलाई वाचन गर्दा प्रत्येक 5 अक्षरमा विश्राम अथवा एकछिन रोकेर हामीले यसलाई वाचन गर्न सक्छौँ। र यसलाई वाचन गर्ने विभिन्न किसिमका तरिकाहरू हुन्छन् र यहाँ आफूले आफ्नो तरिकाले वाचन गर्न सकिन्छ। र बस हामीले वाचन गर्दाखेरि प्रत्येक 5 अक्षरमा एकछिन विश्राम लिएर गाउँदाखेरि अथवा यसलाई वाचन गर्दा सहजता साथ वाचन गर्न सकिन्छ भन्दै म आजको यस कविताको लय वाचन सुरु गर्न गइरहेको छु। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहनी अशेष। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहनी अशेष। सङ्गीतको मूल फुटी विशाल, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। अब यसरी बिस्तारै गाउँदा नि हुन्छ अथवा यसलाई अलिक छिटो तरिकाले गाउँदा पनि हुन्छ। म चाहिँ यसलाई अलिक छिटो तरिकाले गाउने कोसिस गर्छु है त। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहनी अशेष। सङ्गीतको मूल फुल्टी विशाल, छल्किरहे झैँ लयबद्ध छाल, छल्किरहे झैँ लयबद्ध छाल। दोस्रो अनुच्छेद, यसको भावार्थ म पछि भन्छु। पाना खुला पर्वत पत्र पत्र, पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र। खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। नयाँ नयाँ गीत अनेक जोड्दै, नयाँ नयाँ गीत अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, यो देशको इज्जत मान थप्दै। ज्यामी सिपाही र किसान सारा, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा, छन् आज हाम्रा बलिया सहारा। बाँकी श्लोकहरू। यो देशको सिर्जनाको निमित्त पुर्खाहरूको पसिना र रक्त, पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी, विपत्ति पर्दा पनि हाँसी हाँसी, बाँचेर रमे तया विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी, तयार भई चढ्न समेत फाँसी, बाँचे बचाए र रमे रमाए, बाँचे बचाए र रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए, सङ्घर्षले यो मुलुकै जगाए। यसरी यस पाठका विभिन्न श्लोकहरूमा कतै नेपालको सुन्दरताको, प्राकृतिक सुन्दरताको वर्णन गरिएको छ भने कतै नेपाल निर्माण गर्न र नेपाललाई नेपाल हो भनेर जगाइराख्न अथवा जोगाइराख्नको लागि चाहिँ विभिन्न समुदायहरू अथवा हाम्रा पुर्खाहरूले गरेको योगदानको चाहिँ यहाँ चर्चा गरिएको छ। र अब अनुच्छेदगत रूपमा म सरसर्ती यसको भावार्थ प्रस्तुत गर्छु। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहनी अशेष। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहनी अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाला भन्न खोज्या। नेपाल चाहिँ यस्तो एउटा पवित्र देश छ जहाँ चाहिँ सदाबहार समस्त सबै ठाउँमा चाहिँ के छ त सौन्दर्यका धाराहरू, अश्रुधारा अथवा सौन्दर्यका धाराहरू बहिरहेका छन्। जसरी सङ्गीतको मूल, विशाल सङ्गीतको मूल फुटे जस्तै चाहिँ यहाँ के त लयबद्ध छाल भन्न खोजेका प्रकृतिका चाहिँ यस्ता सुन्दरहरू छन् जहाँ चाहिँ सङ्गीतको मूल फुटे जस्तै सुमधुर हुन्छ, जहाँ चाहिँ के त ती छालहरूले पनि मानौ खोला नदी नाला झरनाहरूका छालले एउटा विशाल सङ्गीतको धुन, सङ्गीतको मूल फुटे जस्तै गरेको हुनाले चाहिँ नेपाल चाहिँ एउटा के त सुन्दर छ, पवित्र छ र सबैतिर सौन्दर्यले भरिपूर्ण छ यता भन्ने आशय पहिलो अनुच्छेदबाट प्राप्त गर्न सक्छौँ। अब दोस्रोमा छ पाना खुला पर्वत पत्र पत्र, पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। भनेको मतलब जसरी चाहिँ पर्वत पाना खुला पर्वत पत्र पत्र भनेको चाहिँ पहाडका चाहिँ जसरी एउटा पुस्तकको चाहिँ पाना पानामा पत्र पत्र हुन्छ अथवा पानाहरू पुस्तकका पानाहरू जस्तै यहाँ चाहिँ पहाड पर्वतहरूका पानाहरू पत्र पत्र भएर पानाहरू छन् भने चाहिँ अनि चाहिँ वृक्ष बोट बिरुवाहरू चाहिँ जसरी एउटा पुस्तकको पानाभित्र चाहिँ सुन्दरताले अथवा वर्ण अक्षरहरू रहेका हुन्छन्, त्यस्तै चाहिँ यहाँका चाहिँ बोट बिरुवा र लहराहरूले गर्दा चाहिँ विचित्रको बनेको छ नेपाल अथवा पर्वतहरूका पाना र वृक्ष लताहरूका वर्ण अक्षरहरू जस्तै सुन्दर छ नेपाल भनिएको छ। खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंहो बहुमूल्य तन्त्र भन्ने खोला चाहिँ एउटा चराको ध्वनि जस्तै अथवा चराको कहिले नसुनेको गोप्य ध्वनि मन्त्र आवाज जस्तै चाहिँ सँगसँग अथवा लयबद्ध तालमा बगिरहेको छ सङ्गीतको तालमा खोला भने चाहिँ यसबाट चाहिँ के बुझ्न सकिन्छ, नेपाल चाहिँ एउटा यस्तो सिङ्गो अथवा सिङ्गै अथवा पुरै नेपाल चाहिँ एउटा चाहिँ बहुमूल्य प्रकृतिको तन्त्र अथवा प्रकृतिले चाहिँ नेपालभित्र शासन चलाइरहेको छ। त्यसले गर्दाखेरि के त नेपाल चाहिँ एउटा अनौठो खालको अथवा पत्र पानाहरूका पत्र पत्र पहाडका पाना जस्तै अनि वृक्ष चाहिँ वर्ण जस्तै र अनि खोला नालाहरू चाहिँ एउटा चराको सुमधुर ध्वनि जस्तै अथवा चराले गोप्य अथवा चराले लुकाइराखेको आफ्नो ध्वनिलाई प्रस्फुटित गरे जस्तै चाहिँ शासन अथवा प्रकृतिको शासन, प्रकृतिले आफ्नो तन्त्र शासन चाहिँ यहाँ के छ त चलाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल प्राकृतिक रूपमा चाहिँ एकदम नै सुन्दर छ भन्ने आशय दोस्रो श्लोकले बताउँछ। तेस्रो श्लोक, नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामे सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा। पहिलो र दोस्रोमा चाहिँ विशेष गरी प्राकृतिक सौन्दर्यको कुरा गरेको थियो भने अब चाहिँ नेपालको मान इज्जत प्रतिष्ठाको लागि चाहिँ के त नेपाललाई बचाइराख्न अथवा नेपालका धर्म संस्कृति नेपालका सीमाहरूलाई बचाउनको लागि चाहिँ यहाँ के त सिपाहीहरूले त्यत्तिकै काम गरेका छन् नेपालको इज्जत बढाउन भनेदेखि ज्यामी र किसानहरूले नि के गरेका छन् त आफ्नो श्रम सिप लाएर नेपाल निर्माण गर्न, नेपालका कला कौशलहरू निर्माण गर्न अथवा नेपालमा उब्जाउ अथवा भूमिलाई उब्जाउ अथवा खेतीपाती गरेर किसानहरूले उब्जाएका छन् भने ज्यामीहरूले सुन्दर संरचनाहरू निर्माण जसरी गरेका छन्। हो यस्तै गर्दा चाहिँ के त हुन्छ यो नेपाललाई बलियो राख्नको लागि, नेपालको इज्जतलाई अथवा मान थप्दै गर्नको लागि र नेपालमा नयाँ नयाँ किसिमका विकास गर्नको लागि चाहिँ के छ त यहाँ ज्यामी, सिपाही र किसानहरू सबैले चाहिँ एउटा बलियो तरिकाले सहायता र सहारा दिएका छन् भन्ने आशय यो तेस्रो अनुच्छेदले भन्छ। यो देश अब चौथो श्लोकमा यो देशको सिर्जनाको निमित्त पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा भनेको चाहिँ यो देशको सिर्जनाको निम्ति अथवा यो देशलाई विदेशी परचक्रीहरूले आक्रमण गर्दाखेरि चाहिँ हाम्रा पसिनाहरूले यो देशलाई बचाइराख्न, यो देश आजको अवस्थामा सिर्जना गर्न चाहिँ आफ्नो रगत पसिनाहरूको खोलो बगाएका छन्। उनीहरूले आफ्नो रगत पसिना बगाएर यो देशलाई बचाएका हुन्। त्यो चाहिँ उनीहरूको जुन त्याग तपस्या छ त्यो आज पनि हाम्रो के छ त हामी आम नेपालीहरूको चाहिँ नसा नसामा बहेको छ। त्यसकारण हामीमा वीरता छ, हामीमा देशभक्तिपूर्ण भावना छ र हामीमा जोस जाँगर छ। यसले गर्दाखेरि र पुर्खाको त्यो त्याग बलिदान र उनीहरूले बगाएको रगत पसिनालाई सम्झँदै सम्मान गर्दै चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ यो नेपाल देशलाई चाहिँ एउटा स्वर्ग जस्तै विकास गर्नको लागि त्यो विकासको मार्गमा सुन्दर बनाउन चाहिँ हामीले सक्छौँ र सक्नु पनि पर्छ भन्ने खालको आशयसहित तेस्रो अथवा यो तेस्रो श्लोकमा रहेको छ। भने अर्कोमा छ, विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी, बाँचे बचाए र रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए भनेर नि गाउन सकिन्छ। यहाँ भन्न खोजे चाहिँ जस्तोसुकै विपत्ति अथवा सङ्घर्ष अरूहरूले आफूमाथि आक्रमणहरू जति गर्दा पनि आफ्नो ज्यानको बाजी लगाएर अथवा उनीहरू मर्न पनि तयार भएर अथवा फाँसी चढ्न पनि तयार भएर के गरे त हर विपत्तिहरूलाई हर अप्ठ्याराहरूलाई चिर्दै यो देशलाई जोगाउनको लागि हाम्रा वीर पुर्खाहरू चाहिँ लागिरहेका थिए र उनीहरू आफू बाँचे, देशलाई बचाए र यो देश हाम्रो सुन्दर हो भनेर रमे रमाए। कतिले वीरगति पाए पनि जो बाँचे र उनीहरूले चाहिँ देशलाई पनि बचाए र आफू रमे र अरूलाई रमाउने वातावरण पनि बनाए। हो यही उनीहरूको त्याग सङ्घर्षले गर्दा मात्र आज यो मुलुक यो देश जगाए अथवा यो देशलाई चाहिँ यो अवस्थासम्म माथि उठाए र यो देशलाई चाहिँ एउटा नेपाल हो भनेर विश्व सामु चिनाउने प्रयास त्याग तपस्या हाम्रा पुर्खाहरूले गरे भन्दै उहाँले यहाँ पुर्खाहरूले गरेको योगदान र उनीहरूकै कारणले चाहिँ यो नेपाल बाँचेको भन्ने भाव यो अन्तिम श्लोकमा पोखेको छ। र जो हाम्रा पुर्खाहरू जस्तो सुकै विपत्ति आपत विपदमा पनि के हुन्छ त मर्न अथवा मृत्युबाट अथवा फाँसी चढ्न जस्तो सुकै सजाय भोग्न तयार भएर पनि नेपाली जनतालाई बचाउने र आफ्नो देशलाई बचाउने काममा चाहिँ लागिरहे भन्ने आशय यस कवितामा रहेको छ। मैले अहिलेसम्म यस कविताको लय वाचन प्रस्तुत गरेँ, त्यसपछि यसको भावार्थहरू पनि प्रस्तुत गरेँ र यो सरल छ, केही शब्दहरू मात्रै अलि अप्ठ्यारा छन् र ती पनि लगभग लगभग हाम्रो जनजीवनमा प्रयोग भएकै शब्दहरू प्रयोग भएका हुनाले यो कविता बुझ्न सरल छ र यसले दुईटा पाटोलाई विश्लेषण गरेको छ। एउटा चाहिँ नेपालको प्राकृतिक सुन्दरताको वर्णन सुरुका दुईटा श्लोकहरूमा गरिएको छ भने बाँकी तीनटा श्लोकहरूमा चाहिँ देश निर्माणका लागि देशभित्रका ज्यामी, सिपाही, किसानहरूको त्याग अनि पुर्खाहरूले आफ्नो रगत पसिना बगाएर यो देशलाई एउटा स्वर्ग जस्तो बनाउनको लागि गरेको योगदान र उनीहरूको पुर्खाले हामीलाई दिएको उपहार र अथवा उनीहरूले त्याग सम्झेर अहिले पनि हामी नसा नसामा चाहिँ देशभक्तिपूर्ण भावना रहेको छ र यो देशभक्तिपूर्ण भावनाका साथ हामीले अगाडि बढ्यौँ भने चाहिँ नेपाललाई स्वर्ग जस्तो बनाउन सकिन्छ भन्ने आशय रहेको छ। भने अर्को चाहिँ जस्तो सुकै सङ्घर्ष त्याग गर्नु परे पनि मृत्युदेखि चाहिँ नडराइकन र सहजै मृत्युलाई स्वीकारेर भए पनि आफू बाँच्ने र अरूलाई बचाउने र समग्रमा आफ्नो देशलाई बचाउने को निम्ति उनीहरूले ठुलो सङ्घर्ष गरेर नै आज यो देशलाई जगाउने र बचाउने काम गरे भन्ने आशय सहित यो कविता प्रस्तुत गरेको छ। र आजलाई भने यो कविता म यहीँ समाप्त गर्न चाहन्छु अथवा यो कक्षा यहीँ टुङ्ग्याउन चाहन्छु र अरू बाँकी यसका अभ्यासहरू र अन्य अभ्यासहरूको लागि पनि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।